साथीहरू, आज फेब्रुअरी 2 मन्डे है। आज मार्केट झिनो अङ्कले बढेको छ है, मार्केट झिनो अङ्कले बढेको छ र मार्केटमा एसएचएलको न्युज पनि आएको छ आज। हेर्नुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ, कतै छ यहाँ हेर्नु है। सो यो एसएचएल मान्छे मलाई बढेन भने नि भन्दै हुन्थ्यो कि सबैजनाले, प्रायःजनाले। नबढ्नुको कारण यसमा केही छ, किचोलो छ क्या, त्यो मेरो लगानीमा गएर तपाईँ पढ्नु होला ल, यो के किचोलो छ भनेर तपाईँ पढ्नु होला है। सो यसमा किचोलो छ, त्यही कारण बढेन। म अहिले 270 भने चाहिँ 60,000 त फाइदा छ, तर मलाई त मैले बेचेको छुइनँ, बेच्दिनँ पनि है। र आज झिनो अङ्कले बढेको छ। आज 280, 2680मै ओपन भएको छ मार्केट। फेरि देख्नुभयो, आज मार्केट 2680मै ओपन भएर माथि गएको छ, ठिक छ। 2680मा तल आउनु हुँदैन है। म त आज अलिकति लिक्विडिटी स्विप होला कि भनेको भएन, तर है माथि नै क्लोज भइदिइहाल्यो, ठिक छ है। योमा तल चाहिँ आउनु भएन, आयो भने नेगेटिभ हुन्छ फेरि है। सो आज जेन्जी स्टक, अब हिजो अस्तिसम्म जेन्जी स्टक सुतिरहेको थियो, आज चल्यो फेरि, राम्रो भयो है। सो फेरि अब एक दिन चल्छ, प्रफिट बुक हुन्छ, फेरि तल आउँछ, फेरि मान्छे हामी उठाउने हो, फेरि लगेर माथि बेच्ने हो है त। त्यही गर्ने नै त्यही हो, हामीले पनि प्याटर्न अनुसार फलो गर्ने होइन। हामीले नेप्से जेसुकै होस् हामीले स्टकबाट कमाउनु पर्यो, त्यति कुरा हो है त। सो मैले जेन्जी स्टक ठिक छ है त अहिलेलाई। अब एक दिनलाई जेन्जी स्टक उठ्छ हिँड्छ। अब कमेन्ट कतिवटा छ भने आज कमेन्ट पढ्न सकिन्छ होला सबै। र यता 17वटा कमेन्ट मैले यता देखेको छु, 34वटा कमेन्ट मैले यता देखेको छु। 17, 34, 51वटा सकिन्छ, 51वटा। सो ट्राई गरौँ 51वटा कमेन्ट पढ्नलाई है त। र अर्को कुरा, जति हेर्नु त, जति यो आज जस्तै आज हरियो क्यान्डल बनाऊ अलिकति, भोलि झन् राम्रो भने हरियो क्यान्डल बनाऊ भने झन् यो माथि हुँदै जान्छ क्या, माथि यो सर्दै जान्छ अनि लोवर विक बन्दै जान्छ है त। अनि योभन्दा यो रेडभन्दा 2715भन्दा माथि नै क्लोज भयो भने चाहिँ यो सबै विक बन्छ र योभन्दा माथि चाहिँ क्यान्डल बन्छ अब बुझ्नु नि। सो त्यो बनाउनु बेस्ट हुन्छ, बेस्ट है त। सो यताबाट जाउँ, एसडी पहिला मैले टिकटकबाट लिइहालेँ ल, फेरि टिकटकबाट रिसाउँछन् मान्छेहरू है त। सो एचडिएसपिसीमा अहिलेलाई चाहिँ सेलिङ देखिन्छ है, बुझ्नुभयो नि, सेलिङ देख्नुहुन्छ तपाईँले अहिले। र यो जोन कहाँबाट सेलिङ जोन आएको, सेलिङ कहाँबाट आएको छ हेर्नु त, रिसेन्ट हाई सेलिङ कहाँ आएको छ रिसेन्ट, यो जोनमा रिसेन्ट सेलिङ होइन, र यही जोनमा तपाईँ सेलिङ देख्नुहुन्छ हेर्नु त, यो जोनमै तपाईँ सेलिङ देख्नुहुन्छ। योभन्दा माथि के छ, सेलिङ छ। ओके, किनभने रिसेन्टमा कहाँ छ, रिसेन्ट हेर्नु त माथि देख्नुहुन्छ नि सेलिङ। सो सेलिङ जोनमै सेलिङ आउँछ है त। ओके, सो यो सेलिङ जोनभन्दा माथि बस्नु भने धेरै राम्रो। यसरी क्यान्डल अब अझै 2 दिन बाँकी छ। यसरी अब हेर्नु, हरियो क्यान्डल बनाउनु भने के हुन्छ भने नि, अब 2-3 दिन हरियो क्यान्डल बनाउनु भने यो सबै माथि हरियो क्यान्डल बन्छ यसरी, अनि तल चाहिँ विक बन्छ। यो भयो भने त असाध्यै राम्रो, ब्युटिफुल भयो। ओके, जेबिएलमा जाउँ। सो जेबिएलको हेर्नु सर, आज पनि अलिकति उठाएको छ। ओके, सो जेबिएल अब यो यसो हेर्दाखेरि बाइङ रेन्जै हो कि जस्तो पनि देखिन्छ होइन, यो बाइङ रेन्जै हो, यता तानो बाइङ रेन्जै हो कि जस्तो देखिन्छ, यो बाइङ रेन्जै छ जस्तो देखिन्छ। हेर्नु त, यो लगभग लगभग बाइङ रेन्जमै छ कि, अझै यसलाई तान्न सकिन्छ, रोक्नु ल, छोएन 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 त, तान्न त तान्यो तर छोएन है। सो यो बाइङ रेन्ज हो भन्नुभयो, तपाईँले किन्नुभएको बाइङ रेन्जमै हो त। यो यहाँ टच हुँदाखेरि मान्छेले बाई गरेका छन्, यहाँ टच हुँदाखेरि मान्छेले बाई गरेका छन्, यहाँ टच हुँदा मान्छेले बाई गरेका छन्, र तपाईँले आज बाई गर्नुभयो नि यहाँ टच हुँदाखेरि। सो तपाईँ राम्रो राम्रो गर्नुपर्छ, बाई जोनमै बाई गर्नुपर्छ तपाईँले है। हिमस्टारको हेर्नु है त, जेन्जी स्टक आज बढेको छ, ब्युटिफुल हेर्नु त, त्यही हो। हिजो घटेको थियो नि, हिजो घटेर आज बढ्यो नि, सबै खाइदियो हेर्नु त, त्यही भनेको है। हेर्नु त, क्यान्डल बन्नुको कारण त्यही हो, यो लोवर विक बन्नुको कारण है त। सो यो अब त्यही पनि रिसेन्ट सेलिङ जोन भनेको यही हो है। यो जोनभन्दा माथि हेर्नु त असाध्यै राम्रो क्यान्डल बनेको छ है, यो हिमस्टारमा असाध्यै राम्रो क्यान्डल बनेको रहेछ है, ब्युटिफुल क्यान्डल है हो। हेर्नु न, योभन्दा माथि बसिरहेछ, योभन्दा माथि सेलिङ छ, तर योभन्दा माथि एकदम राम्रोसँग टेकेर बसिरहेछ, so which is very good होइन। भोल्युम पनि सायद आउँछ होला, अब अझै 3 दिन बाँकी छ, 3 दिन त एड गर्नै बाँकी छ नि त होइन। सो भोल्युम पनि आउने चान्स देख्छु म, राम्रो छ सेटअप यसको है, राम्रो सेटअपमा छ हिमस्टार। ओके, अब जेन्जी स्टक अब 1-2 दिन चल्छ पनि है, अनि फेरि पछि फेरि अब माथि गएपछि बेच्छन् अनि सेलिङ आउँछ, त्यही गर्ने त्यही हो सबले। अब हामी पनि त्यही गर्ने हो होइन, जेमा छन् चाम, अब जेमा जेन्जी स्टकमा छ नि चाम देख्नुभयो नि, अब 1-2 दिन बढ्छ होइन, मान्छेले बुक गर्छन् फेरि घट्छ, फेरि तल उठाउने, फेरि बढ्छ फेरि बेच्ने, त्यही गर्ने त्यही हो। ल यसमा पनि हेर्नु, टिटिएलमा पनि राम्रो क्यान्डल, ब्युटिफुल क्यान्डल है, यो लोवर विकवाला क्यान्डल बनिरहेको छ, असाध्यै राम्रो है। अब योभन्दा माथि चाहिँ तर योभन्दा माथि चाहिँ सेलिङ छ, याद गर्नु होला है त। तर हिमस्टारमा के थियो, माथि नै क्लोज भएको थियो, तर यो माथि क्लोज भएको छैन है त, अलिकति यो तल छ हिमस्टारभन्दा। तर क्यान्डल चाहिँ के छ, ब्युटिफुल छ है, राम्रो छ क्यान्डल बनेको, माथि जाने चान्स छ। ओके, टिटिएल भयो। अर्को कुन छ भनौँ त, हेर्दै हेर्नु टिकटकबाट हेरौँ। एसएसएल कतिसम्म झर्छ जान्छ। ओके, एसएसएचएल हेर न। सो एसएसएल हेर्नुभन्दा अगाडि रिसेन्ट कहाँ छ सेलिङ, रिसेन्ट सेलिङ आएको जोन यो होइन। सो तपाईँले सेलिङ देख्नुहुन्छ यो जोनमा हो। सो त्यसैले यो जोनमा आएपछि सेलिङ देख्नुभएको, यहाँ हेर्नु सेलिङ देख्नुहुन्छ नि, माथि गयो सस्टेन भएन। सो नेगेटिभ क्यान्डल बनेको छ, यो क्यान्डल भनेको चाहिँ तल आउने चान्स धेरै हुन्छ, बुझ्नुभयो। सो तर अझै 2 दिन बाँकी छ, केही गरी ऊ बनायो भने के अरे ग्रिन क्यान्डल बनायो भने माथि नै फेरि क्लोज हुन्छ है। सो आश गरौँ अब 3 दिन ग्रिन क्यान्डल बनाऊ, इन्क्रिज होस् है त। 2 दिन घट्यो भने 3 दिन बढ्यो भने पनि माथि जाने चान्स धेरै हुन्छ है त। जोशीको हेर्ने त, जोशीमा के छ हेरौँ त। सो जोशीमा अब यस्तो छ क्या, जोशी सायद तपाईँ बाई जोनमै हुनुहुन्छ जस्तो देखिन्छ हेर्नु त। यो भनेको बाई जोन हो भन्नुभयो, जोशीको यो सबै बाई जोन हो है। यहाँ टच हुँदाखेरि मान्छेले बाई गर्छन्, तपाईँले पनि त्यही गर्नुपर्छ। र यहाँ टच हुँदाखेरि मान्छेले बेच्छन्, तपाईँले पनि त्यही गर्नुपर्छ, बुझ्नुभयो। एकदम न्यारो रेन्जमा हिँडेको छ जोशी, एकदम न्यारो रेन्जमा मान्छेले गरिरहेछ है, एकदम न्यारो रेन्जमा छ जोशी हिँडेको है। सो यो रेन्जमा मान्छेले बेच्छन्, यो रेन्जमा मान्छेले बाई गर्छन्। सो जोशी एकदम न्यारो रेन्जमा हिँडिरहेछ। सो एसएसएलको बारेमा मैले भनिदिइसकेँ। युपिसिएल हेरौँ ल, युपिसिएल। सो युपिसिएल त्यही हो, रिसेन्ट जोन भनेको अब अहिले यही हो। रिसेन्ट जोन भनेको यहाँ सेलिङ देख्नुहुन्छ तपाईँले, किनभने यहाँ धेरैचोटि सेलिङ आएको छ नि त, यहाँ धेरैचोटि सेलिङ आएको छ हो। सो तपाईँले यो काट्नलाई हम्मे हम्मे पर्छ हो। र अस्तिको विक पनि गयो, तर अप्पर विक बनाऊ, अप्पर विक बन्ने बित्तिकै सेलिङ आउने चान्स धेरै हुन्छ। तर कहिलेकाहीँ त्यस्तो हुँदैन, मैले भने नि 100% भन्ने हुँदैन है। सेयर बजारमा नो वान is 100%, कसैले पनि पर्फेक्ट, नो वान is perfect र 100% केही पनि हुँदैन, न कुनै इन्डिकेटरले दिन्छ न कुनै मान्छेले भन्न सक्छ है त। ओके, सो त्यही अब हामी थ्योरीमा के पढेको छौँ, अप्पर विक बन्नाले सेलिङ आउँछ जनाउँछ है, सेलिङ जनाउँछ, सेलिङ भयो है त। कहिलेकाहीँ अब अपरेटर लागेको स्टक हो भने माथि लिएर जान्छ, अपरेटरले जे चाह्यो त्यही गरिदिन्छ। ओके, सो तर यो जोनमा सेलिङ छ, सो तपाईँले याद गरौँ 388 समवेयर 388 को छेउछाउमा सेलिङ छ भनेर याद गर्नु है त। अहिले तपाईँ सेलिङ जोनमा हुनुहुन्छ। हुर्जा होल्ड अर सेल, मलाई लाग्छ हुर्जा हेरौँ है त, हुर्जा के छ। सो हुर्जा होल्ड अर सेल अब तपाईँले भन्नुहुन्छ भने अब हेर्नु अप्पर विक बन्न थालिसकेको छ, योभन्दा ठुलो अप्पर विक बन्यो भने सेलिङ गर्नुपर्छ तपाईँले यहाँ है। तर यहाँ अब अप्पर विक बन्ने चान्स धेरै देखिन्छ है, बुझ्नुभयो नि। योभन्दा ठुलो अप्पर विक बन्यो भने सेल गर्नुपर्ने हुन्छ तपाईँले है, सेल गर्नुपर्ने। र सेल भएर अब योभन्दा माथि सेलिङ हेर्नु, योभन्दा माथि सेलिङ छ, सो करेक्सन भएर अब आउन सक्ला, करेक्सन चान्स देखिन्छ है यसमा है, करेक्सन हुने चान्स देखिन्छ। तर अझै 2 दिन 3 दिन बाँकी छ हो कि होइन, 3 दिन बाँकी छ। अब यसो हेर्दा करेक्सन हुने चान्स देखिन्छ, तर अब 3 दिन अझ ठुल्ठुलो क्यान्डल भएर क्लोज भयो भने माथि नै यसरी हरियो क्यान्डल बन्छ, सो माथि जाने चान्स धेरै छ है त। त्यही पनि अब सेलिङ जोनलाई तपाईँले विचार गर्दै हुन्छ भने यो 271लाई चाहिँ याद विचार गर्नु, किनभने यहाँ धेरैचोटि सेलिङ आएको छ, यहाँ धेरैचोटि सेलिङ आएको देख्नुहुन्छ तपाईँले। ओके, अनि के हो यो आइएलबिएस। ओके, आइएलबिएसमा जाउँ। अब लघुवित्तहरू सब सुतेको देखिन्छ है, अहिले लघुवित्तहरू सब सुतेको देखिन्छ, तर कुन दिन उठ्छ फेरि है त। र अब यो म यो ट्रेन लाइनमा ड्र गर्न मन लाग्यो यसमा हेर्दा, यो र यो पिकलाई जोइन गर्छु ल, सानो पिकलाई। सो टच भएन है, टच भएन, टच भएन। मैले यो लोवर विकलाई टच गराउन खोजेको, यो टच भएन है त है। सो अर्को ट्रेन लाइन ड्र गर्नु यहाँबाट। सो यहाँबाट अब क्लोजिङमा लिएर जान्छु ल, म क्लोजिङमा लिएर गएँ। सो क्लोजिङबाट क्लोजिङ यहाँ हेर्नु, ओपन ओपन यहाँ, अब क्लोजिङ माथि गएन, मैले कहाँ लगेँ भने नि यो तलतिर ओपन ओपनमा जोइन गर्न खोजेको है। सो यो तलतिर जोइन गर्दाखेरि चाहिँ यो तपाईँको के देखिन्छ भने यो बाई जोन देखिन्छ हो, तपाईँले बाई जोनमा हुनुहुन्छ समवेयर है। यो पनि न्यारो रेन्जमा हिँडेको छ, यो अहिले यो पनि न्यारो रेन्जमा हिँडेको छ। हेर्नु भने मान्छेले के गरेछन् भने मान्छेले यहाँ किन्छन्, यो रेन्जमा यहाँ किनिरहेछन्, मान्छेले यहाँ बेचिरहेछन् है। सो किन्ने जोन भनेको कहाँ रहेछ तपाईँको 969 होइन, अनि बेच्ने जोन समवेयर 1034तिर। मैले एचडिएफसी भनिहालेँ। युएआइएलको हेरिदिउँ त, युएआइएलमा के छ, सो युएआइएलमा यो बाइङ जोन हो, यो भनेको बाइङ जोन हो, यहाँ मान्छेले बाई गर्छन् र रिसेन्टमा सेलिङ आएको जोन हेर्नुभयो भने योभन्दा माथि कहाँ छ, सेलिङ छ। सो तपाईँले यही जोनलाई हेर्नुपर्छ, बुझ्नुभयो। सो योभन्दा माथि सेलिङ देख्नुहुन्छ र यो यसो प्याटर्न हेर्नु भने यसलाई एसेन्डिङ ट्रायङ्गल भन्छ। जब भित्र छिर्छ क्यान्डल ड्राई हुन्छ भोल्युम, जब ब्रेकआउट दिन खोज्छ तब हाई हुन्छ है। सो यही हो त यसको। जिबिएल जिएचएल हेरौँ ल, जिएचएलमा के छ। सो जिएचएल पनि अब हेर्नु त योभन्दा माथि सेलिङ छ हो, तर माथि नै क्लोज भइरहेछ नि राम्रो। योभन्दा माथि सेलिङ छ, हेर्नु योभन्दा माथि सेलिङ छ, अलिकति तल आउँछ यो, अझ अलिकति तल आउँछ। योभन्दा माथि सेलिङ छ भन्नुभयो, तर यो माथि नै क्लोज भइरहेछ, राम्रो थिङ, राम्रो कुरा हो होइन। सो माथि नै क्लोज हुनु भनेको राम्रो, योभन्दा तल आउनु भनेको चाहिँ नेगेटिभ हो है। यो एकदम सप्लाई जोन छ। अब के भन्छ नि सप्लाई जोन, सप्लाई जोन चाहिँ अब के भन्छ भने सपोर्ट जोनमा भन्छ, डिमान्ड जोन भन्छ, सप्लाई चाहिँ डिमान्ड जोनमा भन्छ कि। यस्तो त्यही कुरा अब यहाँ डिमान्ड भएर माथि जाने चान्स धेरै देखिन्छ है त। सर्ट अब सर्ट टर्म बाइकको लागि हाइड्रो पावरबाट दुईवटा कम्पनी, अब यस्तो भन्न चाहिँ असाध्यै गाह्रो छ, तर बुझ्नुभयो सर्ट टर्मको लागि एउटा साथीले चाहिँ के भन्नुभएको छ भने सर्ट टर्मको लागि चाहिँ दुईवटा हाइड्रो कम्पनी भनिदिनु भन्नुभएको छ। यो भन्न पनि गाह्रो हुन्छ, तर तपाईँलाई म आइडिया चाहिँ दिन्छु एउटा। टप भोल्युममा आउनु है, टप भोल्युममा आएको स्क्रिप्ट देख्नुभयो भने यहाँ चाहिँ खेलाडी लागेको स्क्रिप्ट हो, बुझ्नुभयो? बुझ्नु नि, यो सबै खेलाडी लागेको स्क्रिप्ट हो। र अझै एउटा कुरा भन्छु, मैले पहिले पनि भनिसकेको कुरा धेरै है, यो सायद तपाईँलाई कसैले पनि भन्दैन यस्तो कुरा। केही गरी तपाईँले आइपिओ लिस्टिङ भएको कम्पनी टप भोल्युममा देख्नुहुन्छ, जस्तै एसवाई प्यानल है, 3-4 दिन आएको थियो त त्यो बेला मैले खिचडी पाकिरहेको छ भनेको थिएँ। हेर्नु त्यसरी अहिले बन्दीपुर आएको छ एक दिन होइन, भोलि पनि बन्दीपुर आयो भने पक्कै पनि यसमा पनि खिचडी पाकिरहेछ, बुझ्नुभयो? सो टप भोल्युममा आइरहेछ। यो त जेन्जी स्टक हो नि त, यो त पुरानो स्टक होइन नि त, यो सबै पुरानो स्टक हुन्। हाई क्याप प्रायः सबै हाई क्यापै देख्छु म, हाई क्यापै छ प्रायः, हाई क्याप छ होइन, मिड क्याप हाई क्याप छ, तर यो त हाई होइन नि त, यो त बन्दीपुर त यो त भर्खर आइपिओ लिस्टिङ भएको कम्पनी हो नि त, त्यही पनि टप भोल्युममा आइरहेछ भने चाहिँ केही छ भने अवश्य पनि केही छ टप भोल्युममा। ओके, सो यो याद हेर्नु होला। सो यहीँबाट तपाईँले छान्ने हो, भन्नुभयो यसमै छ खेलाडीहरू, जहाँ खेलाडीहरू छ नि त्यहीँ स्टक बढ्छ। ओके, हेर्नु होला टप भोल्युममा आएको स्टकहरू। ओके, सो म यताबाट लिएँ ल, अब कमेन्ट यताबाट लिएँ। 12 मिनट भएछ है। हुर्जा, मैले हुर्जा भनिसकेँ ल, जिएस पनि भनिसकेँ। सानवीको ओके, सानवी त मलाई जहिले मैले भने नि सानवी मलाई सधैँ मनपर्छ है, सानवी सधैँ मनपर्छ, सानवीको सबै कुरा राम्रो छ, बुझ्नुभयो? फन्डामेन्टली स्ट्रङ छ सानवी र क्यान्डल सेटअप पनि राम्रो देखिन्छ होला। हेर्नु त क्यान्डल सेटअप हेर्नु, योभन्दा माथि सेलिङ छ र राम्रो क्यान्डल बनाएर माथि गएछ, हेर्नु त लिक्विडिटी स्विप गराएर माथि लगिरहेछ, राम्रो छ, राम्रो छ सानवी है। सानवीको पोजिटिभ देख्छु म, अझ म पहिलेदेखि नै पोजिटिभ छु सानवीमा त, एकदम फन्डामेन्टली स्ट्रङ छ क्या जे हो। सानवी कहाँ गयो क्वेसन, बुझ्नुभयो? सो सानवीको राम्रो छ। ओके, एसएचएलको सेलिङ, एसएचएलको सेलिङ ट्रेन्ड भनिसकेँ, हुर्जाको पनि भनिसकेँ। टिआरएचएम हेर्नु, ओके टिआरएचएम यो सायद ट्राई यो होटलको टिआरएच हेरौँ है त। सो टिआरएसमा, अब टिआरएसमा के छ भने नि यो क्यान्डल बसेको छ हेर्नु, रिसेन्ट यहाँ हेर्नु, यो रिसेन्ट योभन्दा जोनभन्दा सेलिङ छ नि, योभन्दा माथि बसिरहेको छ क्यान्डल, हेर्नु त यहाँ हेर्नु, देखाउँछु तपाईँलाई, अझै तल तान्नुपर्छ, मैले तल ताने, एक्ज्याक्ट मिलाउन तल तान्नुपर्छ। ल हेर्नु, योभन्दा माथि सेलिङ छ नि त, हेर्नु त सेलिङ छ नि, हो सेलिङ छ, तर अस्ति कहिलेको क्यान्डल हो जनवरी 18 चाहिँ यहीँ टच भएर माथि बसेछ है। अनि के भयो अब टच भएर माथि भयो, यहाँ करेक्सन आयो, अब यहाँ टच हुन आउन होला, करेक्सन भएर फेरि माथि जाने चान्स देखिन्छ। सो जबसम्म यो क्यान्डल माथि नै बस्छ माथि जाने चान्स एकदम धेरै छ, बुझ्नुभयो? 727 तपाईँले हेर्नुपर्ने, किनभने यो करेक्सन भएर यहाँ करेक्सन भएर सपोर्टमै यो के भने पहिलेको सप्लाई जोन अब अहिले डिमान्ड जोन हुन्छ, यहाँ टच हुन आएर माथि जाने चान्स धेरै छ। ओके, सो 727 तपाईँले हेर्नुपर्ने जोन हो। अर्को के छ हेरौँ, झापाको, अब झापा हेर्नु, आज जेन्जी स्टक सबै बढेको छ है। झापा, सो झापामा पनि अब हिजो घटेको थियो, अहिले लोवर विक देख्नुहुन्छ होइन। सो झापा पनि अब बढ्ने चान्स धेरै देखिन्छ है। म डेमा गएर हेर्नु यसलाई, ल हेर्नु, तपाईँ डेमा हेर्नुभयो भने सबै स्क्रिनमा बुलिस इन्गल्फिङ देख्नुहुन्छ, सबै जेन्जी स्टकमा, बुझ्नुभयो? बुलिस इन्गल्फिङ क्यान्डल बनाएको देख्नुहुन्छ, यो रातोलाई यसले खाइदिएको देख्नुहुन्छ प्रत्येक सबै। जस्तै सानवी मैले अहिले विकलीमा हेरेँ नि त, तपाईँलाई डेमा देखाइदिन्छु ल। ल हेर्नु, बुलिस इन्गल्फिङ हो, झरो बुलिस इन्गल्फिङ। ओके, सो सबै क्यान्डल बुलिस, सबै जेनजी स्टकमा प्रायः सबैमा बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ, सबैमा बुझ्नुभयो, बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ है। बुलिस इन्गल्फिङ भनेको चाहिँ रिभर्सल क्यान्डल हो, बुझ्नुभयो। बुलिस क्या, एउटा बेरिस इन्गल्फिङ हुन्छ, अर्को बुलिस हुन्छ। जस्तै बेरिस देखाइन्छ, यो के भयो, बुलिस भयो, हरियोले के गर्यो, रातोलाई खाइदियो है। अब अर्को बेरिस देखाइन्छ हेर्नु त, यहाँ रातोले हरियोलाई खाइदियो, बेरिस। बेरिस भयो भने चाहिँ के हुन्छ, घट्ने चान्स हुन्छ, र बुलिस भयो भने चाहिँ के हुन्छ, बढ्ने चान्स हुन्छ, याद गर्नु होला है त। सानबीको मैले भन्ने एमएचसिएलको एउटा मात्रै स्टक लेख्नु साथीहरू, एमएचसिएल आधी घन्टाभन्दा धेरै भिडियोमा बनाउन सक्दिनँ यार, बोल्न पनि धेरै सकिँदैन, गाह्रो हुन्छ बोल्नलाई पनि आधी घन्टा। म त अब टिचर हो नि त जमानामा, टिचरिङ भएर बोल्ने बानी छ क्या मेरो, नभए त मान्छेलाई गाह्रो हुन्छ नि आधी घन्टा नन स्टप बोल्नलाई है। म त जमानामा टिचिङ पनि गरेको हो, प्लस टू पनि पढाएको हो, स्कुल पनि पढाएको, त्यसैले छु म बोल्न सक्छु। ओके, यहाँ हेर्नु है त, अब यो के को एमएससिएलको होइन। अब एकछिनलाई यसलाई यता तान्नु ल, देखिन्छ यो डिमान्ड जोन हो जस्तो देखिन्छ, समय डिमान्ड जोन छ कि यो, बुझ्नुभयो। म तान्न पनि सकिन्छ, यसलाई तान्न पनि सकिन्छ, टच होला त, टच होला त, रोक्नु ल, टच होला त, ल पर्फेक्ट, पर्फेक्ट डिमान्ड जोन हो यो भनेको पनि एकदम पर्फेक्ट, 1 2 3 4 एकदम पर्फेक्ट। यो भनेको कति हो, 375। तपाईँ कति हुनुहुन्छ माथि, 375 इन्टु 15, सरी 17, कति 75, कति रे 375, 80, 5 भयो, 12, 17। सो 17 पोइन्ट तपाईँ माथि हुनुहुन्छ है, 17 रुपियाँ माथि हुनुहुन्छ। सो तपाईँ लगभग बाई जोनकै नजिक हुनुहुन्छ, सेल जोनमा हुनुहुन्न है। अब तपाईँले हेर्नुभयो भने सेल जोन कहाँ छ भनेर हेर्नुभयो भने सेल जोन यहाँ छ, योभन्दा माथि सेलिङ आएको छ, धेरैचोटि सेलिङ आएको छ, तर तपाईँले 420मा सेलिङ छ है क्या। सो 375मा, 375तिर बाइङ छ र 420तिर सेलिङ छ। एचपिसी भन्दिनँ न, एचपिसी, एचपिसी, एएचपिसी, एचपिसी। सो एचपिसी पनि डिमान्ड जोन हो यो है, डिमान्ड जोनमै हुन्छ तपाईँ अहिले, डिमान्ड जोन भन्दा सरी डिमान्ड जोनभन्दा माथि गइसक्नु भएको छ तपाईँ होइन। अनि यो भनेको चाहिँ, यो भनेको सेलिङ जोन हो, यो एकदम विचार गरेर राख्नु ल, यो एकदम selling zone, recent selling zone है। र यो पनि सेलिङ जोन हो, यो पनि एकदम छ है, रिसेन्टमै छ। सो तपाईँ अहिले कहाँ हुनुहुन्छ, यो भित्र सेलिङ जोनमा हुनुहुन्छ, यो भनेको सेलिङ जोन हो है। यहाँ हेर्नु, यहाँभित्र पस्नु भनेको सेलिङ जोनभित्र पस्नु हो। त्यसैले अस्तिको हप्ता क्यान्डल पसेको थियो तर सेलिङ आएर तलै आयो है त। यो जोन, यो भनेको कति 273देखि 282सम्म सेलिङ जोन छ। सो आज पनि क्यान्डलभित्र त पसेको थियो, सेलिङ भएर तलै आएको छ। सो तपाईँ सेलिङ जोनमा हुनुहुन्छ है। र 254 भनेको यसको डिमान्ड जोन हो। सानबीले डुबाउँदैन हो हजुर, सानबीले डुबाउँदैन, जेनजी स्टकले डुबाउँदैन। मैले तपाईँलाई पहिले पनि भन्थेँ, जेनजी स्टक तपाईँले किनेर राख्नु भएको छ भने चुप लगाएर राखिराख्नु, जुन दिन बढ्छ त्यो दिन बेच्नु है। अब तपाईँले माथि पनि किनेर राख्नु भएको छ भने पनि राखिरहनु, किनभने अब जेनजी स्टक ती माथि नै पुग्छ, तपाईँलाई प्रफिट चाहिँ अलिक कम हुन्छ अरू, तर लस चाहिँ हुँदैन। एसएसएल भनिसकेँ, एपिआई र एलसी पनि भनिसकेँ मैले, एपिआई भनिसकेँ। ओके, यो भन्दैछु युएसएचइसी, युएसएचइसी भने होइन, युएसएचइसीमा जाउँ। सो युएसएचइसी पनि अब हेर्नु त, योभन्दा माथि सेलिङ छ भन्नु, योभन्दा माथि तपाईँ आउनुभयो भने जहिले सेलिङ देख्नुहुन्छ, योभन्दा माथि एकदम गाह्रो सेलिङ छ हेर्नु त, योभन्दा माथि सेलिङ यहाँ हेर्नु, धेरैचोटि टच गरेर झऱ्यो हो, अब फेरि पुग्दैछ, तिनै पुग्न खोजिरहेछ। सो तपाईँले सेलिङ देख्नुहुन्छ। अब के हुनु पर्यो, क्यान्डल यसरी क्लोज हुनुपर्छ। सरी मेरो यो के भयो, यो बाङ्गो देखिन्छ, तर क्यान्डल चाहिँ सिधा हुनु पर्यो, माथि गएर क्लोज हुनु पर्यो, भोल्युम पनि आउनु पर्यो राम्रो है त। युएससिसी यो पनि भयो। HDL for mid term buy zone. Okay, HDL तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ मिड टर्मको लागि, राम्रै कम्पनी, यसले प्रत्येक वर्ष तपाईँलाई दिन्छ केही न केही होइन। सो तपाईँ सायद बाई जोनमै हुनुहुन्छ कि क्या हो, तपाईँ बाई जोनमै हुनुहुन्छ हेर्नु त, लगभग तपाईँ बाई जोनमै हुनुहुन्छ, मजाको बाई जोन। हेर्नु त, यहाँ मान्छेले के गरिरहेछन् भने यो जोनमा टच हुन्छ नि तब बाई गर्छन्, र तपाईँ टच पनि भएको छ होइन। सो बाई जोनमै हुनुहुन्छ तपाईँ अहिले है। सो तपाईँ अहिले बाई जोनमा हुनुहुन्छ। ओके, विकमा बाई जोन हुनुहुन्छ तपाईँ। ओके, सो यही जोन हो तपाईँ बाई गर्ने। नमस्ते सर, एमएचएलको बाई, एमएचएल हेरौँ, एमएचएल। सो एमएचएलको लागि अब योभन्दा माथि सेलिङ छ हेर्नु, योभन्दा माथि सेलिङ छ, एकदम याद गर्नुपर्ने कुरा यही हो। अब क्यान्डल योभन्दा तल आइदियो, which is good bad thing होइन। अब 2 दिन, अबको 3 दिन के हुनुपर्छ, क्यान्डल माथि नै क्लोज हुन थाल्यो भने यहाँ यस्तो विक बन्छ हैन, यसरी विक बन्न थाल्छ अनि माथि नै क्लोज हुन्छ। सो त्यो हुनुपर्छ है। सो यो 518 तपाईँले हेर्नुपर्छ, 518 भन्दा तल क्लोज भयो भने ब्याड, माथि नै क्लोज भयो भने गुड। ओके, कहाँ गयो? निफ्राको ब्रोकर होल्डिङ हेर्नु न एन्ड कस्टिङ। ओके, निफ्राको ब्रोकर होल्डिङ, निफ्रा पनि ठुलो ब्रोकर होल्डिङ छ जस्तो लाग्छ मलाई, किनभने एकदम हेभी कम्पनी हो यो निफ्रा। ल अब निफ्रामा जाउँ। निफ्रा बाइङ प्राइस हेरौँ ल, उहाँको लागि बाइङ प्राइस। सो निफ्रा भनेको चाहिँ ट्रेडिङको लागि होइन, इन्भेस्टमेन्टको लागि हो। अब तपाईँ सायद बाई जोनमै हुनुहुन्छ कि जस्तो देखिन्छ, एकचोटि यो लाइन तानेर हेऱ्यौँ भने देखिन्छ। सो मान्छेले यो जोनमा बाई गर्छन्, यहाँ जब टच हुन्छ मान्छेले बाई गरेछन्। तपाईँ पनि अब तपाईँ कहाँ हुनुहुन्छ अहिले? यो बाई 260 भनेको यसको बाई जोन हो, भन्नुभयो। 260 भनेको बाई जोन हो होइन। तपाईँ कहाँ हुनुहुन्छ? 267 हुन्छ भनेपछि 7.5 रुपियाँ तपाईँ माथि हुनुहुन्छ। अब तपाईँ लगभग लगभग भन्न सक्नुहुन्छ कि तपाईँ बाई जोन नजिक हुनुहुन्छ र योभन्दा माथि यसको सेलिङ छ, याद गर्नु होला, सेलिङ छ है, योभन्दा माथि सेलिङ हुन्छ, योभन्दा माथि गएर क्लोज हुनु पर्यो क्यान्डल है। मजाले तपाईँ लङ निफ्रा बाई गर्न सक्नुहुन्छ। र निफ्राको होल्डिङ हेर्नुभयो भने ल हेर्नु, निफ्रामा छ होल्डिङ छ, लगभग लगभग 9 लाख छ, 9 लाख छ 28को छ, यो लस छ, 6% जति लसमा छ। यसको एभरेज बाइङ प्राइस 280 हो है। अब अर्को हेरौँ क्रेस्टको सेलिङ टार्गेट। ओके, क्रेस्ट हेरौँ, क्रेस्ट पनि आज बढेको, यो पनि जेनजी स्टक त होला नि, क्रेस्ट कि जेनजी होइन, जेनजी नै होला लाग्छ मलाई। सो जेनजी स्टक हो, यो पनि बढिरहेछ, त्यही पनि तपाईँले के भन्न खोज्नुभएको मलाई बिर्सेँ। सेलिङ टार्गेट, ओके हेर्नु, सेलिङ रिसेन्ट सेलिङ यो जोनलाई हेर्नु त, यो जोनमा सेलिङ आएको देख्नुहुन्छ नि तपाईँले, हेर्नु त। अलिक म यसलाई इन्लार्ज गरेर तान्छु ल, किनभने एक्ज्याक्ट तान्छु ल म तपाईँलाई एक्ज्याक्ट भन्न ल हेर्नु है त। ल ओके, ल हेर्नु हो, यो जोनमा योभन्दा माथि सेलिङ छ हो। अब यो क्यान्डलले के गरिरहेछ हेर्नु त, यहीमा योभन्दा माथि क्लोज गरिरहेछ, राम्रो कुरा, एकदम राम्रो भन्नुभयो। योभन्दा माथि क्लोज भइरहेछ र क्लोजिङ गर्दाखेरि भोल्युम पनि आइरहेछ। अब 3 दिनको भोल्युम त एड गर्नै बाँकी छ नि त। सो माथि जाने छाँटकाट छ, क्रेस्ट देखाएको छ बुझ्नुभयो। अब फेरि आजको क्यान्डल हेरेर मैले भनेको, मैले यहाँ विकमा छु हेर्नु त, विकमा छु नि त, 3 दिनको त अब अझै एड गर्न बाँकी छ नि त, तर आजसम्मको त गुड छ किनभने माथि नै क्लोज भएको छ। तर अब 3 दिन पनि माथि नै गएर क्लोज भन्यो भने असाध्यै राम्रो भयो, किनभने यो हरियो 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 बन्दै जान्छ माथि, बुझ्नुभयो। अनि यो अब यो अनि यो भोल्युम पनि बढ्दै जान्छ है त। अब के गर्यो, यो ऊ भयो रातो भयो भने यो के हुन्छ, अप्पर विक ठुलो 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 हुँदै आउँछ, अनि which is good bad. Okay, एसडिएचपिसीले by गर्दा मैले भनिसकेँ ल। एसवाई प्यानल, ओके, एसवाई प्यानलको सेल जोन, एसवाई प्यानल अब फेरि बढिसक्यो हेर्नु, एसवाई प्यानल। सो अब एसवाई प्यानलको हेर्नु असाध्यै राम्रो छ क्यान्डल, हेर्नु असाध्यै राम्रो क्यान्डल बन्दैछ यसमा है, लोवर बेला क्यान्डल बन्दैछ होइन। सो अब यसको सेल जोन तपाईँले खोज्नुहुन्छ भने सेल जोन भनेको अल टाइम हाई, यहाँ त यही जोनलाई टार्गेट गर्छ। अब अहिले तपाईँले टार्गेट गर्ने भनेको यही जोनलाई, यो भनेको 2256, यहाँ अल टाइम हाईमा पुगेपछि सेलिङ आउँछ है। अब तपाईँको जोन टार्गेट जोन पनि अहिले यही नै हुन्छ। ओके, 256 हुन्छ तपाईँको। सानवी मैले गरिदिइसकेँ। सप्तकोशी के गर्दा ठिक? ओके, सप्तकोशी भनेको नि अब एकदम खेलाडीको स्टक हो भन्नुभयो। अब यहाँ खतरा खेलाडी हुनुहुन्छ दिपेन्द्र अग्रवाल। अब यसमा ठ्याक्कै म भन्न त सकिँदैन, तर अब एउटा कुरा चाहिँ के देखिन्छ भने योभन्दा माथि सेलिङ देखिन्छ, बुझ्नुभयो। योभन्दा माथि सेलिङ देखिन्छ। तपाईँ लगभग लगभग सेलिङ जोनतिरै हुनुहुन्छ। अब क्यान्डल माथि नै गएर क्लोज गर्यो भने असाध्यै राम्रो। जस्तै अस्तिको हप्ता क्यान्डल क्लोज भएको छैन, बुझ्नुभयो, अस्तिको हप्ता क्यान्डल क्लोज भएको छैन, सेलिङ देखिन्छ, तर पनि माथि नै गइरहेछ। यी खेलाडी भएको स्टक भनेको यस्तो हो क्या, नभए प्रायः के हुनुपर्छ, सेलिङ आउनुपर्ने हो नि त होइन, तर सेलिङ आएको छैन, खेलाडीले माथि लगिरहेछ है। सो तपाईँ सेलिङ जोनमा हुनुहुन्छ, यो कुरा याद गर्नु होला। यो 900 भनेको सेलिङ आउने, सरी 893 भनेको चाहिँ 893 भन्दा माथि चाहिँ सेलिङ आउने जोन हो यसको है, याद गर्नु यो कुरा। अनि गुड इभिनिङ भनिसकेँ। एसवाई प्यानल बसेको थियो को बाई थियो के गर्दा, अब तपाईँ टपमा बाई गर्नुभएको छ 2250 होइन, सायद तपाईँको एसवाई प्यानलको टप यही नै हो। एसवाई तपाईँ टपमै किन्नु भएछ साथी, 2250 ठ्याक्कै तपाईँ टपमा सेलिङ जोन हो तपाईँको, बुझ्नुभयो। सेलिङ जोन भयो यही अहिले टार्गेट, अहिलेको लागि टार्गेट तपाईँको बाइङ प्राइस हो है टार्गेट। तर मलाई जाँच लाग्छ माथि जान्छ जस्तो लाग्छ यो एसवाई प्यानल, किन माथि जाने चान्स धेरै देख्छु म है। त्यही पनि टपमा तपाईँ हुनुहुन्छ अहिले तत्काल है त। अनि इएसपिएलको, इएसपिएल, ओके इएसपिएल हेर्नु, ESPL को, ओके, ESPL अब बिस्तारै माथि जाँदैछ, भोल्युमलाई एकछिन हाइड गरिदिउँ। सो यो डिमान्ड जोन तपाईँको, यो डिमान्ड जोन हो, योभन्दा माथि हेर्नु त, योभन्दा माथि सप्लाई जोन छ। सो तपाईँले विचार गर्नु पनि यही कुरा हो है। योभन्दा माथि अझै तल तान्नु यसलाई होइन, योभन्दा माथि सप्लाई छ है। सो अस्तिको हप्ता क्यान्डल माथि गयो तर क्लोज तलै भयो। ओके, सो यहाँ ठुलै सप्लाई छ, अब आजको चाहिँ तलै आएर क्लोज भइरहेछ है। सो तपाईँको 390देखि 460को रेन्ज छ, बुझ्नुभयो। 390तिर मान्छेले बाई गर्छन्, 460मा मान्छेले बेच्छन्। कति छ अझ कमेन्ट धेरै छ। तमोर कति नेक्स्ट मन्थ अनलकिङ हुन्छ? ओके, तमोर नेक्स्ट मन्थ अनलकिङ हुन्छ भने एकचोटि हेर्नु ल। सो तमोरको हेरौँ है त एकचोटि, ल हेरौँ तमोर। अब उहाँ चाहिँ अर्को हप्ता, यो अर्को महिना भनेको होला, हप्ता कि महिना, महिना भन्नुभयो होइन। लकिङ खुल्दैछ, लकिङ खुल्दैछ भन्नुभयो नि, त्यसैले यहाँ हेर्नु त सिधै झरेको पनि झरेछ, झरेको झरे, झरेको झरेछ। ओके, लकिङ खुल्दैछ। अब यो कस्तो स्टक हो यो पनि हेर्नुपर्छ क्या, फन्डामेन्टली स्ट्रङ हो कि तमोर, किन सबै स्टकहरू ब्रोकर खुल्दैमा झर्छ भन्ने छैन। फन्डामेन्टली स्ट्रङ, सो फन्डामेन्टल्ली ठिकै रहेछ, बुझ्नुभयो, फन्डामेन्टली राम्रै छ, बुझ्नुभयो, फन्डामेन्टली राम्रै रहेछ। ओनरसिप स्ट्रक्चर हेरौँ अहिले कति छ भने पब्लिकमा 1 10 100 हजार 10,000 लाख 99 लाख रहेछ। त्यसपछि कति हुन्छ, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड 3 करोड 33 लाख हुन्छ पछि। ओके, सो फन्डामेन्टली त राम्रो रहेछ है, फन्डामेन्टली त राम्रो रहेछ। त्यही पनि अब लकिङ खुल्दैछ भने घट्ने चान्स धेरै हुन्छ, यहाँ घट्ने नै देखिन्छ, हेर्नु त घटिरहेको छ। सो घट्ने चान्स धेरै देखिन्छ अनलकिङ गर्दा, अब घट्ने चान्स धेरै हुन्छ। बुझ्नुभयो नि। मान्डु हेर्नु। सो मान्डुको बाई रेन्ज भनेको चाहिँ यो हुन्छ, समवेयर यहाँ बाई गरिन्छ। अब योभन्दा माथि चाहिँ के छ, सेल जोन छ। हेर्नु त यो छ नि यहाँ हेर्नु, योभन्दा माथि तपाईँले हेर्नु त, योभन्दा माथि सेल छ। हेर्नु त माथि सस्टेन भएन, माथि नै सस्टेन भएन, यहाँ पनि क्लोज तलै आयो, यहाँ पनि क्लोज तलै आयो। सो यो भनेको 767मा बाइङ हुन्छ यसको समवेयर, र 850 समवेयरतिर सेलिङ छ यसको। युएनएसपिएलको टार्गेट, अब युएनएसपिएलको टार्गेट, अब युएनएसपिएलको टार्गेट हेर्नु त रिसेन्ट टपमा जानु त कहाँ छ, 541। एसडिएलको बाई जोन मैले सायद एसडिएल भने होला। सो एसडिएलको मैले भनिसकेँ, क्रिस्ट पनि भनिसकेँ। युएस नेक्स्ट टार्गेट, ओके, युएमआरएसमा नेक्स्ट टार्गेट हेरौँ है त। सो नेक्स्ट टार्गेट भनेको अब हेर्नु यो जोनलाई याद गर्नु है, यो जोनमा सेलिङ छ नि त, यो जोनभन्दा माथि सस्टेन हुनु पर्यो क्यान्डल, यो जोनभन्दा माथि सस्टेन भयो भने जाने चान्स माथि हुन्छ। हेर्नु त यो जोनमा सेलिङ छ, यो जोनमा टच गर्न आयो सेलिङ आयो, टच गर्न आयो सेलिङ आयो, माथि गयो सेलिङ आयो। अब यो जोनमा एक दिन चाहिँ बसेको छ तर सेलिङ आयो, भोल्युम हालौँ है। र यो जोन पनि माथि नै सस्टेन हुन खोजेको छ तर सेलिङ आयो, सो सेलिङ छ। यो जोन भनेको 562 भनेको, सरी 568 भनेको सेलिङ जोन हो। अनि समवेयर यहाँनिर यसको बाइङ छ, 500तिर बाइङ छ। ओके, मेनको बाई जोन, ओके, माउन्टेन एनर्जीको बाई जोन मलाई मनपर्छ, माउन्टेन एनर्जी पनि, सो मसँग छ है। सो माउन्टेन एनर्जीको बाई जोन, अब यो चार्टलाई हेर्ने हो भने त यसले त बाई जोन कहाँ देखाउँछ भने बाई जोन अब यो यसरी हिँडेको, सिधै यसरी हिँडेको छ क्यान्डल हो, क्यान्डल सिधै ठाडो माउन्ट एभरेस्टको कसरी हिँडिरहेछ हो, यसरी हो। मान्छेले के गरिरहेछन् भने मान्छेले यो जोनमा बाई गरिरहेछन् भने त यो जोनमा बाई हुन्छ है, यो जोनमा सेलिङ हुन्छ। अब तपाईँको बाई जोन भने कहाँ हुन्छ, 578तिर देखिन्छ बाई जोन, समवेयर 578तिर देखिन्छ। ऊर्जा होल्ड, अब तपाईँले अघि भनिसकेको ऊर्जाको, अब यो साथीले के भन्यो, अब गल्ती कहिलेकाहीँ गल्ती हुन्छ, आरएफपिएललाई मैले भाइडो भने केही छैन। ओके, र साथीहरू मैले यहीँसम्म क्लोज गरेँ, यहाँसम्म हेरिदिनुहोस्, सबैलाई धन्यवाद।